गुड मर्निङ साथीहरू, र आज चाहिँ हाम्रो ट्रिपको डे 2 र आज चाहिँ एकदमै खास हुन्छ किनभने हिजो चाहिँ हामी यहाँ सिलगढीमा आएर बागडोग्रामा हल्ट गरेको थियौँ हो। र आज चाहिँ 9 बजीको फ्लाइट छ र 7:10 भइसक्यो र म चाहिँ उठेर यहाँ रेडी भइसकेँ हो। र हामी चाहिँ यहाँ होटेलमा बसेको थियौँ यहाँ बागडोग्रामै र साथी चाहिँ वासरुम गएको छ, अब ऊ पनि आएर रेडी हुन्छ होला। र चाहिँ हामी चाहिँ हाम्रो आजको ट्रिप, आज चाहिँ हाम्रो फर्स्ट फ्लाइट 9 बजी छ यहाँदेखिको कलकत्ता। त्यहाँदेखि कलकत्तामा निकै लामो छ फेरि वेटिङ पिरियड हो। त्यहाँदेखि फेरि कलकत्तादेखिको आज चाहिँ हामी डाइरेक्ट उता मलेसियाको कुआलालम्पुरमा पुग्छ। र हाम्रो होटेल चाहिँ यस्तो छ हो, यो होटेल चाहिँ सस्तै छ, खालि 1200 रुपियाँ पऱ्यो हो। र दुईवटा बेड यतिकै हेर्नुहोस् है, दुईवटा बेड यतिको चिटिक्कै नै छ हो। र यो बागडोग्रा साइडमा चाहिँ होटेलहरू अलिक कम्ती दाममै नै पाउँदो रहेछ, किनभने हामी चाहिँ बेलुका आयो सुत्यो गर्नुको लागि त्यस्तो महँगो दाम पनि त किन चाहिँ दिनु हो। टिभी एसीदेखिको लिएर डल्लै छ हो, एसी टिभी वाइफाईहरूदेखि लिएर वाइफाईको पासवर्ड यहाँ छ, लिएर डल्लै छ हो। र चाहिँ यहाँदेखि चाहिँ बाहिर हेर्नुहोस् है, यो चाहिँ तपाईँको एकदम साइडमै छ फेरि। यो चाहिँ अब यहाँ माथिबाट चाहिँ तपाईँको सिधै नेपालहरू जाने बाटो हो, ए नेपाल बिहार जाने बाटो। यो चाहिँ तपाईँको एयरपोर्ट, यहाँनिर एयरपोर्ट जाने बाटो यो अलिकति परबाट चाहिँ उता चाहिँ छुट्टिने बाटो ठाउँै। हामी चाहिँ यही यो एयरपोर्ट मोडकै छेउमा भनौँ न, त्यहाँनिर चाहिँ छौँ म। अब चाहिँ साथीहरू म अब निस्क्यौँ यहाँ बागडोग्राबाट एयरपोर्टको लागि। एयरपोर्ट त यहीँ छ नजिकै, यहाँ टेम्पोमा। त्यहाँ टेम्पोमा हो, बाटो क्लियर छ एकदम। यहाँ यहीँबाट यहाँ बागडोग्रादेखि एयरपोर्ट गएको त यहाँ टेम्पोले चाहिँ फेयर कति भन्दैछ भन्दा चाहिँ अब 150 रुपियाँ भन्दैछ हो। र नेगोसिएसन गरेर 100 रुपियाँ भन्दैछु हामी चाहिँ, हेरौँ मान्नुहुन्छ कि हुँदैन हो। अब चाहिँ हामी यहाँ बोर्डिङ पासको लागि लाइनमा उभिरहेको छु हो। एयर इन्डियाको छ 9 बजी यहाँदेखिको कलकत्ता चाहिँ, त्यहाँदेखि कलकत्ताबाट फेरि एयर एसिया हो। र म बोर्डिङ पासको लागि चाहिँ यहाँनिर बागडोग्रा एयरपोर्टमा उभिरहेको छु। यसरी बिहानको, यो चाहिँ बिहानको 7:30 जस्तो भयो, हाम्रो चाहिँ 9 बजीको फ्लाइट हो र 7:30 जस्तो भयो। अब चाहिँ हामी उड्नु आँटेकै, अब चाहिँ यहाँ बागडोग्राबाट चाहिँ अब हामी चाहिँ लाग्दैछु है विदेश साथीभाइ हो। 13:13 7मा पुग्दो रहेछ भर्खर।
Cabin crew to take off station.
अब चाहिँ फ्लाइट हाम्रो यहाँ टेक अफ हुनु लागि रेडी भयो है। हेर्नुहोस् अब त यहाँ रनवेमा त स्पिड कुदेर चाहिँ अब स्पिड कुद्नु थाल्यो। हेर्नुहोस् है कतिको स्पिड छ फ्लाइटको चाहिँ हो। हेर्नुहोस् है अब टेक अफ हुन आँटेको छ। हेर्नुहोस् त, यो टेक अफ हुने बेलामा चाहिँ हेभी स्पिडमा कुद्छ है फ्लाइट पनि। यो त अहिले त भुइँमै छ हो। अब हेर्नुहोस् है, आम्मा यो चाहिँ निकै स्पिड छ है। हेर्नुहोस् त कति किलोमिटर पर आवरमा चाहिँ कुद्छ होला यो टेक अफ हुनुभन्दा अगाडि चाहिँ फ्लाइट। अब टेक अफ भयो, भुइँ छोडेँ। हेर्नुहोस् है, हेर्दा हेर्दै आकाशमा पुगेँ। अब त अब यो हेर्दा हेर्दै रनवे छोडेर अब आकाशमा पुगेँ। साथी हो, कलकत्ता चाहिँ अब आइपुगेँ। हेर्नुहोस् है, इडेन गार्डन हेर्नुहोस् त, क्रिकेट स्टेडियम, यस्तो स्टेडियम देख्दैछ। यो गोलो कुवा जस्तै यो पानी देख्दैछ। अब चाहिँ कलकत्ता चाहिँ आइपुगेँ हामी। अब ल्यान्ड हुनु लागेको छ, अब 2 मिनटमा ल्यान्ड हुन्छ। यसो माथि फ्लाइटबाट हेर्नुहोस् त, आम्मामा कलकत्ता सिटी चाहिँ कस्तो देख्दैछ। 10:40 बिहानकोमा चाहिँ यहाँ कलकत्ता ल्यान्ड भइसक्यो हामी चाहिँ हो। र कलकत्तादेखिको चाहिँ अब त्यहाँ हामी फेरि मलेसियाको कुआलालम्पुर जानुपर्ने, तर त्यो फ्लाइट चाहिँ भरे रातिको 1 बजी मात्रै छ। अब लगभग हाम्रोमा हातमा कति छ भने त 11, 12, 1, 14 घन्टा जस्तो त हातमा छ हो। र चाहिँ अब यहाँ कलकत्ता चाहिँ घुमिन्छ 12, 14 घन्टामा 2 घन्टा घटायो भने पनि 12 घन्टा जस्तो त हो। र अब चाहिँ यहाँबाट हामी डिपार्चर भएर यहाँ निस्किँदैछौँ बाहिर हो। र 12 घन्टा जस्तो चाहिँ अब यहाँ कलकत्ता घुमेर त्यहाँदेखि मात्रै फेरि रातिको 1 बजीको फ्लाइट छ कुआलालम्पुर जाने चाहिँ। र 1 बजी गयो भने चाहिँ बिहान 5 बजी होइन 7 बजी पुग्ने रहेछ उता हो। र अब चाहिँ एयरपोर्टबाट बाहिर निस्किँदैछौँ। त्यो एयरपोर्टमा त यत्तिको चाहिँ छ है टक्क फेसिलिटी। अब यो हामी टक्क निस्किँदा पनि छु हो, यहाँबाट टक्कै हिँडेर जाँदा पनि भयो हो। हिँड्नु अलिक अल्छी अल्छी लाग्यो भने यस्तो पनि छ है। यो चाहिँ मलतिर त्यो सिँढी जुन चाहिँ हुन्छ त्यो चाहिँ उकालो मात्रै हुन्छ, हेर्नुहोस् है, तेर्सो पनि छ है। हिँड्नु अल्छी लाग्यो भने बिस्तारै हिँड्दा पनि भयो यसरी हो। यसमा बिस्तारै हिँड्दा पनि भयो, नभए यही एकै ठाउँ बसिरह्यो भने पनि यसै यताबाट गएर नभए हिँड्नु सकेन अल्छी लाग्यो भने यहाँबाट हिँड्दा पनि हुन्छ है। यहाँ उभिरहँदा पनि हुन्छ। सिटी सेन्टर न्यू टाउन, यो चाहिँ अब मलमा आएको छ हामी त हो, आइएनएक्स। यहाँ चाहिँ हामी चाहिँ अब हाम्रो यहाँ 12 घन्टा जस्तो छ अब नेक्स्ट फ्लाइट मलेसियाको भन्दा अगाडि। अन्त यहाँ चाहिँ अब यहाँ मलमा हामी खानासाना खानु, मल घुम्नु र भयो भने मुभी पनि हेरिदिउँ भन्ने छ। र अब यहाँ छ हामी चाहिँ मेकडोनल्ड्समा आएर चाहिँ अब यहाँ ब्रेकफास्ट गर्दैछौँ हो। ब्रेकफास्टमा त यहाँ चिज बर्गर मेकडोनल्ड्सको हो, चिज बर्गर, फ्रेन्च फ्राई र कोक, यो कोक हो। र लगभग अहिले चाहिँ 11:46 भएछ र हाम्रो फ्लाइट चाहिँ अझै डल्लै छ, रातिको 1 बजी हो। अझै हाम्रो हातमा चाहिँ 11 घन्टा जस्तो रहेछ, 2 घन्टा काट्दा पनि 9 घन्टा जस्तो छ हो। अब चाहिँ मुभी हेरिन्छ आइएनएक्समा गएर।
सफिया, आप जेपीजी से बाकी की डिटेल्स ले लें।
ओके।
हाँ फराज। हेलो, तो आपकी क्या एडवाइस है मलिक साहब?
र साथी यहाँ टक्क कलकत्तामा आएको त यहाँ आइपिएलले गर्दा होला। हेर्नुहोस् न यहाँ पछाडि त सूर्यकुमार यादव, कोहली या बुमराहरू भेट भए हो। र भेट मात्रै होइन, यहाँ टक्क प्र्याक्टिस गर्दैछ हो। मम्मी क्याचिङको प्र्याक्टिस यहाँ गर्दैछु हो। हेर्नुहोस् है यहाँ स्टेडियममा, यो चाहिँ इडेन गार्डनमा। साथी यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कि यो चाहिँ T20 cricket fever भनेर लगाएको रहेछ कि। र यो चाहिँ यहाँको मलमै हो, यहाँ कलकत्तामा हो। र मलभित्र त होइन, अलिक बाहिर। र यहाँनिर चाहिँ 200 रुपियाँको त 18वटा बल चाहिँ यहाँ प्र्याक्टिस गर्नु पर्दछ, नेट प्र्याक्टिस भनौँ न। अन्त चाहिँ ऊ यहाँ मिसिनबाट बल आउँदो रहेछ हो। यहाँ साथीले चाहिँ अब ट्राई गर्ने अरे, यहाँ मिसिनबाट बल आउँदो रहेछ। अनि ऊ पर चाहिँ ब्याटिङ गर्नु चाहिँ पर्दो रहेछ हौ। साथीले त ब्याट यहाँ छान्दैछ हो। साथी दामी छाने ब्याट चाहिँ। कोहलीको कि धोनी के को के को लागि भनेर एसएस। लु लु अब यहाँ चाहिँ यहाँ साथी चाहिँ अब गइसकेको छ हो नेट प्र्याक्टिस गर्नु। अन्त चाहिँ हेरौँ है अब कस्तो हुन्छ। खै हेर्नु है, बल चाहिँ उयहाँबाट आउने रहेछ हो, बल चाहिँ यहाँबाट आउने रहेछ। लु अब यो स्पिड कति चाहियो भन्दो रहेछ। ओहो साथीले बल छुएन जस्तो लाग्यो, फर्स्ट बल त गेटमा ठोक्यो। आहा सेकेन्ड बल पनि मिस भयो। हेर्नु अब थर्ड बल आउँदैछ है। थर्ड बल चाहिँ छुयो है साथीले।
19वटा बलमा चाहिँ साथीले 8वटा बल चाहिँ छोयो है। र यो बल चाहिँ कहाँबाट आउँदो रहेछ भने चाहिँ हेर्नुहोस् ल, यो चेपबाट आउँदैछ है, यो चेपबाट चाहिँ बल आउँदैछ। यो चाहिँ मिसिनले बललाई फ्याँक्दो रहेछ यो चेपबाट चाहिँ। अनि यो ब्याट छान्यो हो, बोनस थियो। 19वटा बल फ्याँक्यो हो, 200 रुपियाँ कमाइ गयो। यस्तो पनि छ यो। यहाँ हाम्रो लोकल कोली 19वटामा 8वटा बल छोएर आउँदैछ, छोएर आइसकेको छ। 200 रुपियाँको इन्जोय गर्यो साथीले। अब चाहिँ यत्रो गर्दा पनि कति हुँदैछ हौ, 4:10 मात्रै हुँदैछ हो। 1 बजीको फ्लाइट छ,
कम्ती बोरिङ छैन रहेछ नि।
4 5 6 7 8 9 10 11 12 1 9 घन्टा छ नि अझै पनि। अब कहाँ जानु कलकत्तामा 9 घन्टा अझै।
त्यो एक्जिट ए
अरे हामी निकै माथि आएको रहेछ कि नि,
सेकेन्ड।
हेर्नुहोस् त यहाँ। ए अँ माथि आएको थियौँ हामी त यहाँ मुभी हेर्नुको लागि हो। र अब चाहिँ उता झरिँदैछ। यो मलबाट चाहिँ हामी घुमेर त अब फर्किँदैछ है। यो चाहिँ तपाईँको सिटी सेन्टर मल कलकत्ताको, र यो चाहिँ एयरपोर्टदेखि यहाँ नजिकै छ हो। एयरपोर्टदेखिको चाहिँ ट्याक्सीमा आउँदाखेरि 400 रुपियाँ पऱ्यो, नजिकै छ भन्दा पनि हो। अब यहाँबाट चाहिँ हामी निस्केर चाहिँ अब 4:10-15 भयो हो। अब चाहिँ कहाँ जानु भनेर यहाँ टक सोच्दैछ है। 1 बजीको फ्लाइट छ हाम्रो चाहिँ हो। अब हेरौँ कहाँ चाहिँ गयो हुने रहेछ यहाँदेखिको। यो चाहिँ कलकत्ता बजार हेर्नुहोस् है, कलकत्ताको बजार भन्दा पनि यो स्ट्रिटहरू गाडी यहाँ चलिरहेछ।
ओला अब ओला बुक गर्नु।
यहाँ माथिपट्टि यहाँ मुनिपट्टि कुद्ने अलग्गै, माथिपट्टि कुद्ने अलग्गै हो। यहाँ मजाको छ। अब चाहिँ हामी एयरपोर्टमा यहाँ जाँदैछौँ भित्रपट्टि हो। र डोमेस्टिक र इन्टरनेसनलको त एन्ट्री नै बेग्ला बेग्लै हुन्छ। इन्टरनेसनल चाहिँ 4बाट छिर्नुपर्छ, डोमेस्टिकको 1 2 3बाट। अब चाहिँ रातिको 7:30 जस्तो भइसक्यो कि। अब चाहिँ हामी एयरपोर्टमा पस्ने हो। 1 बजीको 1:05 फ्लाइट छ कि फ्लाइट चाहिँ, तर बाहिर पनि कहाँ घुमिरहनु हो। इन्टरनेसनलको त यहाँ छ है अलग्गै। हाम्रो चाहिँ यो एयर एसियाको फ्लाइट हो है, 1:05 रहेछ हौ कोलालमपुर, 1:05 कोलालमपुरको हो। हेलो गाइस, अब चाहिँ बेलुकाको 9 बज्नु आँट्यो कि, 9 बज्नु 15 मिनट जस्तो छ। र चाहिँ यहाँ एयरपोर्टभित्र आएर बसेको पनि निकै भयो। हामी चाहिँ अघि लगभग 4 बजीतिरै आइपुग्यो होला हौ, 4 होइन त्यस्तै 4:30 4 बजीतिर हो। र एयरपोर्टभित्र आएर चाहिँ यहाँ अब भित्र हामी फर्स्ट सेक्युरिटी चेकमा चाहिँ गरिसक्यौँ। तर अब सेकेन्डमा चाहिँ अब बोर्डिङ पासहरू गरेर जाने चाहिँ गरेको छुइनँ म। र बोर्डिङ पास बनाउनु पनि 9:30 मात्रै खोलिँदैछ हाम्रो चाहिँ यहाँ 1 बजीको फ्लाइट भएकोले गर्दाखेरि चाहिँ 1:05 छ हो। र त्यहाँ हामी कति बजी पुग्ने रहेछ भन्दाखेरि चाहिँ 4 घन्टा 5 मिनट लाग्दो रहेछ यहाँ कलकत्ताबाट चाहिँ गर्दाखेरि 1 2 3 4 5 5 5तिर चाहिँ पुग्ने रहेछ कि। तर कोलालमपुर चाहिँ हामीहरूभन्दा चाहिँ 2.5 घन्टा टाइम छिटो रहेछ। त्यसले गर्दा हाम्रो 5 बजीको चाहिँ कोलालमपुरमा चाहिँ 7, 7:30 हुँदो रहेछ बिहानको हो। र चाहिँ हामी चाहिँ यहाँ इन्डियन टाइम चाहिँ 5 बजी पुग्छ, तर उता कोलालमपुरमा चाहिँ 7:30 बजी चाहिँ पुग्ने रहेछ हो। र आज दिनभरि त्यस्तो केही खासै भएन, किनभने बिहान हामी 9:30को फ्लाइट थियो उताबाट यताउति गर्दा, र 9:30 10:30तिर आइपुगेको थियो हो। र यता आएर चाहिँ त्यहाँ हामी कहाँ गयो भन्दा एउटा मलमा गयो, यो नियरेस्ट मलमा, सिटी सेन्टरै भन्दो रहेछ यहाँ पनि, त्यो सिलगढीको जस्तै टाइपको नै। अन्त चाहिँ त्यो मलमा गएर चाहिँ हामीले त्यहाँ ब्रेकफास्ट कम लन्च सबै गऱ्यो मेकडोनल्ड्समा गएर हो। त्यहाँदेखि चाहिँ त्यहाँ मुभी हेऱ्यो, the diplomats भन्ने कि। तर मलाई मुभी चाहिँ मजाको लाग्यो। त्यो चाहिँ इन्डिया र पाकिस्तानको बिचमा चाहिँ त्यो डिप्लोमेट्सले चाहिँ अनि कसरी चाहिँ काम गरेको थियो र त्यो रियल इन्सिडेन्टमा, रियल घटनामा बनाएको भनेर पनि रहेछ त्यो चाहिँ हो। अनि त्यसमा चाहिँ आयो एकजना फसेको लेडीलाई चाहिँ अब इन्डिया उता पाकिस्तान लगेर चाहिँ जबरजस्ती बिहा गरेको त्यस्तो टाइपको रहेछ हौ। लभमा परेर जबरजस्ती बिहा गरेको र चाहिँ उतै फसेर भाग्नु खोज्दा चाहिँ र डिप्लोमेटले चाहिँ कसरी रोल खेलेर चाहिँ इन्डियामा वापस ल्यायो भन्ने टाइपको चाहिँ रहेछ कि। तर मजाको रहेछ मुभी चाहिँ। र मुभिजमा चाहिँ एउटा गीतहरू पनि थिएन हो, तर एक्सन पनि थिएन, एउटा पनि गीत पनि थिएन, एक्सन पनि थिएन, खालि यो चाहिँ अब एकदम दिमाग लगाएर इन्डियाको डेभलपमेन्टले चाहिँ अब कसरी लियो भन्ने टाइपको चाहिँ थियो। अनि चाहिँ त्यो मजाको लाग्यो मलाई त मुभी हो, जोन एब्रामको रहेछ। अनि मलाई निन्द्रा निन्द्रा पनि लाग्दै थियो हलमा कि, तर पनि त्यो मुभी हेरेर चाहिँ अब मजा लाग्यो, राम्रो लाग्यो क्या त, अब त्यो पैसा वसुल खाले चाहिँ लाग्यो। अनि त्यो मुभी हेऱ्यो, त्यहाँदेखि मुभी हेरेर चाहिँ त्यहाँदेखि साथीले गेमहरू खेल्यो, क्रिकेटहरू खेल्यो। त्यहाँ मुनि आएर त्यहाँदेखि चाहिँ हामीले त्यहाँदेखि अरू ठाउँ गएनौँ त्यहाँ, किनभने यहाँ फेरि यहाँ उयो हुन्छ भनेदेखि। अनि त्यहाँ उताबाट आउँदा चाहिँ सबैजनाले चाहिँ उता मलेसिया थाइल्यान्डतिर त गरम हुन्छ भनेर भन्दै थियो, अब कलकत्तामा पनि गरम हुन्छ भनेर। मैले त हेर्नु नि गरम हुन्छ भनेर चाहिँ एउटा पनि त्यो ज्याकेटहरू स्वेटरहरू चाहिँ नलिआएको कि, त्यो मात्रै होइन, मैले त फुल स्लिभको एउटा पनि भेस्ट सर्ट पनि ल्याएको थिइनँ कि। आम्मामा यहाँ त त्यो एयरपोर्टभित्र त्यहाँ त्यो मुभी हलमा त यति साह्रो चिसो भयो कि त्यो एसी लगाएकोले गर्दा साथीलाई माग्यो, त्यो लङ स्लिभको सर्ट लगाइरहेको छु नि हौ, नभए त यहाँ त कक्रेला कक्रेला जस्तो भइसक्यो आफू त। अनि त्यस्तो हुँदो रहेछ। अन्त अब के गर्नु, अब अहिले राति अब 1 बजीदेखिको चाहिँ बिहान 5 बजी उताको 7:30 पुग्ने रहेछ। अब त्यो चाहिँ म भोलिको ब्लगमा बनाउँछु, उता मलेसिया कति बजी पुग्यो र मलेसिया गएर चाहिँ हामीले के के गर्यो भन्ने। र आजको चाहिँ त्यस्तो खास त केही पनि भएन, अब त्यही बागडोग्रादेखि लिएर यहाँ कलकत्ता आएर अब यहाँ कलकत्तामै छु। अब चाहिँ 9:30 हुनु त आँटेको छ हो, 9:30 भएपछि चाहिँ भित्र गएर त्यहाँदेखि बोर्डिङ पासहरू बनेर त्यहाँदेखि भित्र गएर बेलुकाको डिनरहरू गऱ्यो। त्यहाँदेखि डिनर गरेर त्यहाँदेखि चाहिँ 1 बजीतिर चाहिँ फ्लाइटमा गइन्छ होला। र आजको ब्लग चाहिँ म यतिमै एन्ड गर्छु। र मेरो फेसबुकलाई पनि यसो फलो गरिदिनुहोस्, लाइक सेयरहरू गरिदिनुहोस् हो, र युट्युबलाई पनि यसो सब्सक्राइब गरिदिनुहोस्। म भिडियोहरू हाल्दैछु, म भिडियो चाहिँ पहिला यहाँ युट्युबमा हाल्दैछु, युट्युबमा हालेको एक दिन बाद मात्रै फेसबुकमा हाल्दैछु, किनभने चाहिँ मेरो युट्युबलाई अलिकति मोनिटाइज गर्नुपर्ने छ हौ। अन्त नि अलिकति त्यसमा मलाई वाच टाइम चाहिएको छ हो, र यसो युट्युबमा पनि भिडियोहरू हेर्नुहोस् होला। Okay, good night everybody.